गुड मर्निङ, नमस्ते सबैलाई, शुभ बिहानी भन्न चाहन्छु। आज पनि न्यू भिडियो सुरु भइसकेको छ र म तपाईकै असफल मिलन पल उपस्थित भइसकेको छु। र आज विशेष गरेर म बाहिर निस्किन, तर दिउँसो खानपिन ग्रहण गरेपछि म बाहिर अवश्य पनि निस्किनेछु। र यति बेला मैले आफ्नै निजी निवास कोठाबाट केही सानो भिडियोहरू चाहिँ सुट गर्न अथवा चाहिँ रेकर्ड गर्न बनाउन गइरहेको छु। आज विशेष गरेर हिजो जसरी सधैँ जसरी डेली भ्लग भने चाहिँ ल्याउने छु, तर आज विशेष घरमै रहेर घरमा मैले के के कार्यहरू गर्छु, खानपिन कस्तो रहनेछन्, कसरी पकाइनेछन् भन्दा पनि खानापिना पाकिसकेको छ, पाक्न लागिसकेको छ, खाना पाकिसक्यो, अब तरकारी दाल पाकिरहेका छन्। त्यसो हुँदाखेरि आजको भ्लग भिडियोहरू यस्तै रहनेछन्, कस्ता प्रकारको दाल चाहिँ पाक्यो र तरकारीमा के रहेको छ र खाना कस्तो किसिमको छ, यी खानाहरू तरकारी सब्जीहरू ग्रहण गरिरहँदाखेरि खाइरहँदाखेरि कुन प्रकारको खाना खाने, कस्तो तरकारी खाने, यसले स्वास्थ्यमा कस्तो प्रभाव पार्छ भन्ने कुराहरू पनि रहन्छ। किन भन्दाखेरि खानपिनले गर्दाखेरि हामीले आफ्नो शरीरमा रोगलाई फाल्न पनि सक्छौँ र रोगलाई निम्त्याउन पनि सकिँदो रहेछ। यस कारणले गर्दाखेरि एकदम शुद्ध र चाहिँ अर्ग्यानिक खानाहरू हामीले खाइयो भने स्वास्थ्यको लागि चाहिँ हामीले एकदम राम्रो बनाउन सकिन्छ, स्वस्थ जीवन जिउन सकिन्छ। र त्यसो हुँदाखेरि म पनि अगाडिको समयहरूमा कसरी स्वस्थ हुने, खानपान कस्तो खाने भन्ने कुराको ज्ञान नहुँदाखेरि धेरै चाहिँ कुराहरूबाट म पीडित हुन पुगेँ, रोगबाट अलिकति पीडित भएँ। तर ती रोगहरूबाट कसरी बच्ने र रोग लाग्न नदिन के के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट मैले पाठ सिकेको छु। र आजको भिडियो यसरी सुरु भइसकेको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, भिडियो हेरिसकेपछि तपाईँले फुल वाच गर्नुहोला अनि जोडिएर पनि रहनुहोला। किन भन्दाखेरि जोडिनु भयो भने मैले गर्ने डेली भ्लग, डेली मेरो एक्टिभिटिजहरू, मेरो क्रियाकलापहरू तपाईँले छिटै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो सुरु भइसक्यो। र यसरी चाहिँ नै सधैँ मैले भनिरहेको छु, हामीले पित्तलको भाँडामा नै खाना पकाउने गरेका छौँ। र यसरी चाहिँ किटको कराईमा हामीले तरकारीहरू पकाइन्छ र यता दाल पाकेको छ। प्राय हामीले यो कुकरलाई चाहिँ अलिक थोरै मात्रामा प्रयोग गर्छौँ, कहिले कहिले आवश्यक परेको खण्डमा। अनि माटोको भाँडामाहरू पानी राखिन्छ र यसरी किटको कराईमा तरकारी हामीले पकाएर खाइयो भने स्वास्थ्यको लागि पनि राम्रो हुँदो रहेछ। किन भन्दाखेरि हामीले खानेकुराबाट धेरैभन्दा धेरै रोगहरू निम्ताइरहेको हुन्छौँ भन्ने कुराहरू विशेषज्ञहरूले भनेको सुन्छौँ र अध्ययन गर्न सकिन्छ। र आज अब बिहानको करिब 8-9 बज्न लागिसकेको छ। र यसरी तपाईँले म देखाउन चाहन्छु, यसरी हामीले खाना पकाउँदाखेरि जुन अचेल बोरामा ब्रान्डिङ गरेको खाना जुन कलरफुल हुन्छ, सेतो हुन्छ, त्यो देख्नलाई राम्रो देखिए पनि खानालाई मिठो लागे पनि त्यसले पनि धेरैभन्दा धेरै स्वास्थ्यलाई असर गरिरहेको सुन्न सक्छौँ। किन भन्दाखेरि विभिन्न मेसिनको प्रयोग गरेर त्यो चामल बनाइँदो रहेछ। अर्को कुरा चिनी रोगीले पनि त्यो खान नहुने रहेछ। त्यसो हुँदाखेरि मकैको चामल, अर्ग्यानिक चामलहरू हामीले खाइयो भने हामीले मकैको चामलसँग पकाएको तपाईँ देख्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले हेर्ने हो भने यी खानकीहरू अत्यन्तै राम्रो हुन्छ भनेर चाहिँ विशेषज्ञहरूको भनाइ हामी सुन्न र देख्न सक्छौँ। र हामीले यसरी तपाईँलाई आजको बिहान जुन धेरै कुराहरू देखाउन नसके पनि थोरै खाना पाकिरहेको, तरकारी पाकिरहेको लगायत स्वास्थ्य सम्बन्धी कुराहरू लगायत धेरै ज्ञान गुणका कुराहरू मैले धेरैभन्दा पनि केही कुरा गर्दा धेरै कुरा सिक्न सकिन्छ। केही कुराले नै जीवनमा धेरै कुराहरू थोरै थोरै गरेर हामीले सिक्न सकिने हो। र यसरी आजको भिडियो सुरु भइसकेको छ। तपाईँहरू कसरी दिन व्यतीत गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, एकदमै स्वास्थ्यको ख्याल गरेर रहनुहोला पनि भन्न चाहन्छु। साथीहरू, यति बेला म करिबन 4 बजेको छ र बिहानको भिडियो जति बेला मैले मर्निङ टाइममा खिचिरहेको थिएँ र त्यो भिडियो बनाइसके पछाडि अलिकति घरायसी काम अर्थात् खानपिन बनाएको जुन भिडियोहरू मैले खिचिरहेको थिएँ, त्यसपछि खानासाना ग्रहण गरेको अथवा खाना खाएको भिडियोहरू पनि बनाएर चाहिँ भिडियोलाई अन्तिम गरेर ड्युटी जानु पर्यो भन्ने सोच बनाएको थिएँ। हतार हतार भएको कारण मैले भिडियो खिच्न नै समय नपुगेको भन्दा पनि भुलेछु गाइस। त्यसले गर्दाखेरि आज पनि दिउँसोको ड्युटी सकाएर आएर आराम गरिरहेको छु। ड्युटी गर्दा काममा व्यस्त भएपछि यसरी अलिकति शरीर पनि पातलो हुँदै गएको जस्तो महसुस भइरहेको छ। र यसरी यति बेला दिनभरिको गर्मी अनि दिनभरिको कामले थकान भएर आएर रुममा चाहिँ यसरी थकान मारिरहेको छु। अनि बिहानको केही भिडियो क्लिप र अहिलेको भिडियो क्लिप जोडेर मैले भ्लग बनाइरहेको छु। तपाईँको लागि अवश्य पनि कुनै समय त्यस्तो आउला कि मैले भने जस्तो भ्लगहरू ल्याउन सकौँला। हुन त यति बेलाको जुन समय अनुसार, जुन वर्तमान अवस्था अनुसार, जुन स्ट्रगल गरिरहेको समयमा सकेसम्म डेली भ्लग चाहिँ मैले ल्याउने कोसिस गरिरहेको हो। तर पनि मैले भनेको जस्तो, तपाईँले खोजेको जस्तो भ्लगहरू नहुन सक्छ, तर पनि तपाईँहरूको लागि सकेसम्म डेली भ्लग नै ल्याउने कोसिस गरेको छु, जसमा मेरो भ्लगहरू तपाईँले फुल वाच गरिदिनु भयो भने, जोडिनु भयो भने मसँग अझै हौसला मिल्नेछ कि भ्लग बनाइरहँदाखेरि पनि हरेक कामलाई थाती राखेर, हरेक समस्याहरूलाई थाती राखेर बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि भिडियो खिच्नु पर्यो, अनि उपयुक्त समय हुनु पर्यो, अर्को कुरा एडिट गर्नु पर्यो, हरेक झिना मसिना कामहरू हुन्छ क्या। अब भिडियो हेर्नलाई चाहिँ यति मजा हुन्छ भ्लगरहरूको भिडियोहरू है। म पनि प्रायः धेरै भ्लगरको भिडियो हेर्छु, तर मैले आफै भिडियोहरू सुरु गर्न थालेपछि, धेरै काम गर्न थालेपछि मलाई पनि लाग्न थाल्यो कि त्यति सजिलो चाहिँ रहेनछ। कता केही मिस्टेक भइदियो भने उता युट्युबले वार्निङ दिन्छ, कहिले कहिले के भन्छ कपिराइट लाग्दिन्छ, कहिले के लाग्दिन्छ, अनेकौँ गाइडलाइनहरू छन्। त्यसो हुँदाखेरि म त झन् स्ट्रगल फेजमै छु। पहिलेदेखि केही गरौँला भन्ने सोच चाहिँ हो। त्यसो हुँदाखेरि धेरै काम गर्दै जाँदाखेरि आफूले गरेको कार्यहरू पनि देखाउन सकौँला भनेर यो युट्युब जर्नीलाई चाहिँ एउटा स्टार्टिङ गरिरहेको हो। त्यसले गर्दाखेरि आजको भिडियो पनि यस्तै यस्तै रह्यो। अब थकित भएर यसरी एकछिन आराम गरिरहेको छु। अब खाना सब्जी बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, हरेक कार्यहरू छन्। त्यो कारणले गर्दाखेरि आजको भ्लग यस्तै रह्यो साथीहरू भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला, बाई।